हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को जङ्गल सर भ्लगमा। अनि सो साथीहरू होइन, मैले चाहिँ यहाँहरूको लागि आज चाहिँ भ्लग स्टार्ट गरिराखेको छु साथीहरू, एकदम बिहानै टाइमबाट, मर्निङ टाइमबाटै साथीहरू। अनि सो मैले चाहिँ अब के भन्दाखेरि साथीहरू होइन, I hope म चाहिँ एकदम फिट एन्ड फाइन नै छु गाइजहरू होइन। I hope you also fit and fine नै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु गाइजहरू। अनि अघि नै होइन अब भैँसी दुइसकेर अब डेरी पनि पुऱ्याइसक्यो। अनि साथीहरू अहिले चाहिँ के हो भन्दाखेरि होइन, यता चाहिँ के भन्छ भैँसीको लागि कुँडो पकाउँदैछु नि त, कुँडो भन्छ साथीहरू गाउँघरमा चाहिँ। अब खोले दुई तिन भाषा बोल्छ नि त, खोले कुँडो भन्छ गाइजहरू। अनि सो होइन, अनि के भन्छ साथीहरू, अहिले ट्याक्कै अब मैले यो चाहिँ किन यो के अरे यो मोथे झार क्या साथीहरू, मोथे घाँस कस्तो दामी हुन्छ कलिलो। अस्ति के अरे मकै छरेको साथीहरू, अनि त्यो पानी धेरै आएर होइन मकै पनि मजाले उम्रेन। अनि त्यही माथि अब त्यसमा चाहिँ मथे झार एकदम धेरै उम्रियो कि गाइजहरू। अनि त्यसैलाई नै अब के अरे पातलो थियो अनि युरिया लगाइदिएर साथीहरू लगाइदिएको एकदम हरियो लामो लामो आयो साथीहरू बाक्लो। अनि त्यसैलाई अब एक फाइदा पनि भयो क्या गाइजहरू, किनभने अब युरिया लगाइदिएपछि त सप्रेर आउँछ नि त साथीहरू। अनि अहिले त एकदम राम्रो खोले भइदिइराखेको छ साथीहरू, झ्यारले पनि काम गरेको छ है साथीहरू, घाँसले। यहाँ हेर्नु न, यो धेरै भएर अब यो चाहिँ मैले झ्यार नपाक्ने यो मकैको पिठो चाहिँ लगाएँ क्या साथीहरू, किन भन्दाखेरि अब मेरो अब यो ट्याक्कै यो एकचोटि चलाइसकेपछि चाहिँ म चलाइराखेर घाँसमा जानुपर्ने छ होइन गाइजहरू। आज चाहिँ बेलामा गर्नुपर्ने छ घाँस काट्नु पनि। अनि किनभने अब हिजो हेर्नु न साथीहरू, त्यस्तो पानी आएर है, आमामामा हिजोको पानीले त त्यस्तै क्या साथीहरू। अब फेरि के हो भन्दाखेरि मौसमको टुङ्गै हुँदैन नि त साथीहरू, कति के कतिखेर के हुन्छ। अनि त्यही भएर हतार हतार अब यसलाई चाहिँ चलाइराखेर साथीहरू म अब जान्छु, हेर्दै गर्नु होला गाइजहरू। ल त गाइजहरू होइन, मैले चाहिँ अब खोले के अरे त्यसलाई मकैको पिठो पनि मिक्स गरिसकेँ, घोलिसकेँ साथीहरू। अब चाहिँ यसलाई के भन्दाखेरि एकचोटि आगो सर्र लगाइदिइराख्छु। अनि अब यो के अरे बलिन्जेलसम्म साथीहरू कति पाक्छ नि, लगभग अब चाहिँ पाक्ने सम्भावना हुन्छ नि त गाइजहरू। अनि अशेष आमा यो हुँदैन, भरे एकचोटि हेर्दौ ल। अनि किनभने गाइजहरू अब यति गरेपछि चाहिँ म घाँसतिर लागेँ, हेर्दै गर्नु होला साथीहरू। अब घाँस काटेको चाहिँ ननिकालौँ होला कि गाइजहरू होइन, अनि किनभने अब चार्ज पनि एकदम कम छ साथीहरू, म चार्ज चाहिँ लगाइराख्छु साथीहरू। अहिले चाहिँ भ्लग मात्र स्टार्ट गरिराखेको छु नि त साथीहरू, अनि हेर्दै गर्नु होला। फाइनली गाइजहरू होइन, हिजोको एकाम्रो मेटाउनलाई चाहिँ अब तिजे झरी लास्ट स्टार्ट भइरहेछ नि त गाइजहरू। आज अब के भनौँ, हिजो पनि एकदम धेरै गर्मी भएको छ साथीहरू, बिहानैदेखि होइन खपिन सक्नुको गर्मी थियो। अनि हिजोको चाहिँ 3:30देखि पानी आएको थियो साथीहरू, बब्बाल पानी आएको थियो। अनि सो आज पनि बिहानैदेखि गर्मी छ नि त साथीहरू, त्यही भएर अहिले ठ्याक्कै 12 बज्यो। अनि 12 बजीदेखिको पानी साथीहरू हेर्नुहोस् त, आमामामामामामा हिजोको चाहिँ एकाम्रो मेटायो है गाइजहरू, एकाम्रो मेटायो। ल त गाइजहरू होइन, अहिले चाहिँ एकदम धेरै ठुलो पानी आइरहेछ साथीहरू। अनि सो आज चाहिँ के अरे हाम्रो यता विद्यालयको विद्यार्थीहरूको लागि खाजा बनाउने दिदी चाहिँ अब बिरामी भएको कारणले आउनु भएन नि त। ल मिसहरू खाजा रेडी भइसकेको हो। ल गाइजहरू खाजा पाएको पाकेन म अब ठ्याक्कै देखाउँछु ल। बिना मिस के छ आजको खाजा?
आजको सब्जी होइन,
सब्जी त सब्जी नि, के को सब्जी?
सब्जीमा मटर, चना, आलु,
मटर चना आलु
तातो छ अनि भुजा।
अनि भुजा छ है गाइजहरू, पाकिसकेको हो त।
कस्तो दामी छ है, यहाँ कम कम बस्नु बास्ना आउँदैछ।
ल त गाइजहरू आज हाम्रो यता के अरे हिरोनी मिसहरूले बनाउनु भएको होइन, कस्तो हुन्छ अब त्यस्तै हो गाइजहरू। के अरे मिसहरूको बेथा के अरे बेदाना हुने अर्कै छ, घरमा पनि भान्से बस्नु पर्यो, स्कुलमा पनि आएर भान्से बस्नु पर्यो। यता चाहिँ साह्रै ठगिने मिस हुनुहुन्छ, यता चाहिँ फेला परेको छ है। घरमा चाहिँ माइतीहरूलाई ठगेर पकाएर आज चाहिँ बल्ल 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 फेला पर्यो, घरमा चाहिँ बन्दै पकाउनु मान्दैन अरे नि त। यसो गाइजहरू अब यो ग्यास मार्नु भएको एकदम धेरै तातो छ खोल्नु। खोइ गाइजहरू म तपाईँहरूलाई देखाउँछु ल साथीले, पाएको पाकेन है। ओएमजी होइन, एकदम के हुँदैछ बोइलिङ भने उम्लिरहेछ गाइजहरू, लगभग उम्लेछ, अब पाकेछ।
उम्लेपछि त पाक्छ होइन गाइजहरू, उम्लेपछि पाक्छ, फेरि झोल सुक्छ क्या।
जम्मा 35 जना ठिक छ।
आज त्यति आएछ हुन्छ,
काटो
ल मार्न आउँदैन।
मारिदिउँ न ल।
अघि ग्यास बालिदिने बेला नि मैती साथीहरू, अहिले मार्ने बेला नि मैती। हेर्नु त यस्तो छ मिसहरू
अब यो मारेपछि त सबै हामी मिसिएर
यो हाम्रो ग्यास चाहिँ अलिक लिक भएको छ गाइजहरू। अनि सो
आउँछ के गर्नु, म पर जानु कि अब यतै बस्नु माथि
अब त्यस्तै चाहिँ गाइजहरू, पहिला अब हामी के अरे, पहिला हामी केटाकेटी हाम्रो पालामा चाहिँ यस्तो खाजाको सिस्टम थिएन नि त गाइजहरू होइन। अनि अहिलेको अब विद्यार्थीहरूलाई चाहिँ एकदम धेरै सरकारले के हो एकदम राम्रो व्यवस्था सुविधा दिएको छ। अनि पहिला हामी पढ्दा चाहिँ गाइजहरू अब यस्तो खाजा थिएन। अब कि त यस्तो के अरे पछाडि किताब बाँधेर साथीहरू सर्ट बाँधेर भाग्नु पर्थ्यो, कुद्नु पर्थ्यो, झोला ब्याग पनि थिएन। अनि अब यस्तो खाजा त के भन्नु र साथीहरू, घरमा खाएको मात्र हो। अनि कि त डाइरेक्ट बेलुका पुगेर खाने सिस्टम चलन थियो साथीहरू। त्यो पनि के हो भने त गाह्रो नै हुन्थ्यो नि त साथीहरू कतिपय पहिला त होइन, त्यतिखेर अन्नहरू फल्थेन अनि गाह्रो पो हुन्थ्यो साथीहरू, कोही बेला भोकै जानु पर्थ्यो हो। अनि बेलामा समयमा खाना पनि पाक्थेन घरमा। अनि अब जति पाकेको खाएर हिँड्नु पर्थ्यो। अनि अब टिफिन भन्ने कुरो हुन्थेन साथीहरू। अब त्यतिखेर चाहिँ के हो भन्दाखेरि पैसा पनि हुन्थेन नि त साथीहरू, पैसा पनि अब बुवा आमाले दिनुहुन्थेन, अब बुवा आमाहरूसँग पनि हुन्थेन त्यतिखेरको गाह्रो। अनि साथीहरू अब बिहान खाना खायो, बेलुका आयो खायो। अब कोही बेला टिफिनमा नजिक हुँदा चाहिँ गएर खाइन्थ्यो साथीहरू, त्यस्तो छ। तर अहिले चाहिँ सरकारले विद्यार्थीहरूको लागि एकदम राम्रो व्यवस्था ल्याएको छ साथीहरू। पर व्यक्ति भनेको अहिले 15 रुपियाँ छ साथीहरू। 77 सालदेखिको यो व्यवस्था लागू भएको छ साथीहरू। अनि तर के गर्नु साथीहरू, अहिलेको है यति धेरै व्यवस्था भए पनि अब त्यस्तै हो साथीहरू, परिवर्तन हुँदै जान्छ। अनि सो साथीहरू आज चाहिँ हामीले नै एकदम के व्यवस्था गरिसकेका छौँ त। अनि मैले अघि नै यहाँलाई खबर गरिसकेँ, आज चाहिँ हाम्रो खाजा बनाउने दिदी चाहिँ बिरामी हुनुहुन्छ अरे, के बिरामी त्यो थाहा भएन, इन्फर्म चाहिँ आयो अघि। त्यही भएर यता हामीले चाहिँ अब यो खाजाको लागि होइन एकदम बटुकहरू चाहिँ रेडी गरिरहेको छौँ नि त गाइजहरू। अब यहाँ अहिले के के हुन्छ हेर्दै गर्नु होला साथीहरू। आज पानी एकदम धेरै पनि आइरहेछ साथीहरू, त्यही भएर अब डिस्टर्ब पनि भइरहेछ गाइजहरू, हेर्दै गर्नु होला। मिस अब केटाकेटीलाई के अरे यहाँ खाजा रेडी भएको छ, अब थोरै खाजाहरू सर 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 पस्किनु त पऱ्यो नि। अनि अब के अरे घरमा पीडा पेट फाल्टै होइन, घरमा पनि अब भान्साले छोड्दैन, अब स्कुलमा आएर पनि केटाकेटीलाई हेर्नै पऱ्यो, पकाउनै पऱ्यो होइन, हो कि होइन? हेर्नु त बिचरा आमामामामा हाम्रो साथीहरू हिजो हाम्रो के अरे हाम्रो विद्यालयको मिसहरूलाई त छुन सक्ने थियो नि त गाइजहरू। अब हिजो के अरे मिसहरूको छुट्टी भएर फुरफुर फुरफुर फुर है। अनि मिस आज त के अरे तिज पनि सक्यो, तिजमा लाउने साडी पनि थन्क्यो, अनि के आजदेखि त मिसहरू त घरमा बस्दा त कट्टुमा होला होइन। फाइनली गाइजहरू हाम्रो चाहिँ स्कुल छुट्टी भयो, घन्टी पनि बजिसक्यो है। अब सबै केटाकेटी चाहिँ जाँदैछ नि त, छुट्टी भयो। अनि सो गाइजहरू होइन, अब चाहिँ म टक्कै घर जाने रेडी हुँदैछु।
यो चाहिँ यो टेन्टहरू पौडी खेल्न जानु आँट्यो।
को
यो रबिना।
पौडी खेल्न आउँछ स्विमिङ गर्न? कसरी खेल्छ अरे?
हामी भोलि होइन सर।
कसरी अरे? हात चाहिँ कसो गर्छ अरे?
एउटा कुरा भनौँ, शिशिर यत्रो पानीमा पनि खेल्न डर थियो एउटा।
हो। फाइनली गाइजहरू म चाहिँ स्कुलबाट घर आइपुगेँ। अनि बाइक चाहिँ बाटोमै राखेको छु नि त, किन राखेको छु भन्दा गाइजहरू अब एकछिनमा दुध पुऱ्याउनु पर्ने हुन्छ। अनि सो अब होइन, अनि त्यस्तै हो साथीहरू।
यस्तो चाहिँ देखाइदिउँ भने
आमामा ए के देखाउनु अरे? अनि हाम्रो ल्याङ्स अनुपम पनि स्कुलबाट अलरेडी आइपुगेछ। अनि के हो भाइ त्यो
भेला,
भेला
तुरन्त खाने भेला हो यो।
यस्तो यस्तो के अरे
बिग बिग
पिक बिक होइन, जिगज्याग भनेको कि के हो? के अहिले के भन्दै थियो यसको नाम?
स्पिच।
स्पिक,
ए अघि किन्दा स्पिच।
अँ स्पिच हो त यसको नाम? खोइ खेला त कसरी खेल्ने हो?
एकछिन ल,
अँ
हात छोडो भने चाहिँ मुनि झर्छ।
हो स्प्रिङ हो,
यस्तो तान्ने खालको त यस्तोमा हाल्यो भने होइन झर्दै झर्दैन।
अँ हो राम्रो हुन्छ। आम्मामामा, अनि त्यहाँभित्र चाहिँ के हुन्छ?
त्यहाँभित्र यस्तोहरू तार हुन्छ होइन, अनि यस्तो गोल गोल बनाएर बनाउँछ।
अँ अँ हो।
अनि त्यसले अगाइयो। लु होमवर्क गर,
त्यो कुकुरको पड्किने खालको हुन्छ क्या।
लु लु होमवर्क गर्ने है।
मेरो खाजा पनि राखिदिन्छु।
के छ खाजा मलाई देऊ न त।
चाउ चाउ भुजा म खाएपछि थाहा हुन्छ र
अँ के ल्याइदिनु भयो मम्मीले? टिफिन के के ल्याइदिनु भयो?
म भएपछि खाएपछि ल एकछिनै मेरो एउटा उयो उयो मम्मी त दमक गएछ त, जानुभएछ त।
ल जानुभएछ भने खै किन
तपाईँले पुऱ्याउनु भएको थियो।
होइन
अब हिजो जस्तै गर्नुहुन्छ मम्मी पनि।
हो? किन हिजो जानुभएको छ दमक?
होइन, तपाईँको मम्मीको त्यस्तै गर्नुहुन्छ।
ए स्टार फिल्डको मम्मी दमक जानुभएर ढिला आउनुभएको हो?
म पनि त्यस्तो गर्नुभयो भने त के गर्ने?
ए हो। अब अनुपम लुगा खोलेर के गर्ने?
अब खाने अनि होमवर्क गर्ने।
होमवर्क गर्ने? होमवर्क कतिवटा दिनुभएको छ?
तिनवटा।
हो होइन ल
जहिले तिनटै दिनुहुन्छ।
हो ल ल छिटो होमवर्क गर ल। त्यो कहाँ राख्नुपर्छ अब त्यसलाई?
यो आउनु म दिएको।
लु कहाँ त्यसलाई कहाँ राख्ने?
बस बाल्नु न।
टर्च कि लाइट?
अब
त्यसलाई कहाँ राख्ने? ए ल ल टाई पनि हो, टाई आफै खोला न हौ।
उतै खोलिदिनु। ए म क्यामेरा सुट गरिदिन्छु नि।
न न न न न।
आउच आउच। हेलो गाइजहरू।
ओके फाइनली गाइजहरू, म चाहिँ अब हाम्रो अनुपमले उसको के अरे आइडेन्टिटी कार्ड त्यहाँ राख्यो नि त, अब यो टाई खोलिदिनु पर्ने अरे।
ए दिनुपर्छ
अनि सो गाइजहरू अब होइन टक्क अब लु छडा हो।
म देखाइदिन्छु, दिनु।
अनि सो गाइजहरू आजको यता छेलिका।
म यस्तो गर्छु।
अनि सो गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँलाई कस्तो लाग्यो होइन? अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै thank you so much भन्दै साथीहरू, भोलि अर्को भ्लगमा भेट्ने बाचाका सहित यहाँ समक्ष बिदा हुन चाहन्छु। See you, bye bye guys.